हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ साथीहरू म चाहिँ दिउँसोको टाइम भइसकेको छ, यहाँ छतमा बसेर भिडियो स्टार्ट गर्दैछु, सानो छोटो भिडियो। अब चाहिँ म चोकतिर जान लागेको, खासै काम त केही पनि छैन, यसो भेटघाट गर्न, घुमफिर गर्न, हावा खान। गर्मी छ हौ साथी हो, हावा खान भन्दा पनि लास्टै गर्मी छ यहाँ त। म गएको है। कति मजाले बिदाबारी गर्नुभएको तपाईँले मलाई। साथीहरू म चाहिँ जाँदैछु। साथीहरू चोक चाहिँ यहीँनिर हो, यहीँ नजिकै हो, त्यही भएर म चाहिँ स्कुटीहरूमा हिँड्दिनँ, म त्यतिकै हिँड्दै हिँड्दै जान्छु, नजिकै छ, लगेर पनि कहाँ राख्नु, दुई तिन घर माथि किन लाने हो र भनेर नि, टाढो जाँदाखेरि मात्रै। त्यो पनि आजकल खासै सन्चो छैन, त्यही भएर त्यतिकै हिँड्दै हिँड्दै जान्छु अलिअलि, खासै हिँड्दिनँ पनि। गाह्रो छ हो साथीहरू, गाह्रो छ। यता पस्छु, के गर्नुहुँदैछ यहाँ थेरापीमा जाऊँ ल साथीहरू। के छ सर खबर? अनि सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल, एकदम आरामै छौँ।
दुई चार दिनमा भेट भयो होइन हाम्रो फेरि।
हजुर, हजुरको के छ नि?
मेरो ठिक ठिकै छ। अनि हाम्रो म्याडमको के छ, सन्चै हुनुहुन्छ? कतिको सन्चो हुनुभयो?
सन्चै छु धेरै।
धेरै। फेरि आउँदै हुनुहुन्छ आजकल?
फेरि आजदेखि सुरु गरेँ।
ए ल ल ल, ठिक छ, सन्चो हुनुभएछ। म पनि धेरै सन्चो भइसकेँ, म त आजकल गरेको पनि छैन, अब अलिक विचार गर्नु पऱ्यो घरमै बसेर भनेर।
म फेरि आउँछु आजकल।
ए साथीहरू म चाहिँ फेरि आज पनि यहाँ थेरापीमा आएको छु। अब एकछिन चोक पनि जान्छु, यहीँ पनि एकछिन गफ गरेर जाऊँ न त भनेर आएको। अब एकछिन गफसफ गर्ने हो अनि जान्छु फेरि चोकतिर। अनि बिरामी पनि खुस, तपाईँ पनि खुस होइन सर?
सबैको उन्नति प्रगति होस्, सबैको सुस्वास्थ्यको लाभ रहोस् र सबैजना आफ्नो स्वास्थ्य राम्रो भए पछाडि आफू राम्रो भयो, राम्रो भयो भने घर परिवार राम्रो हुन्छ, घर परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भयो एउटा प्रदेश राम्रो हुन्छ, प्रदेश राम्रो भयो एउटा देश राम्रो हुन्छ।
सबैले नाम लोस्।
हो नि, त्यो त छ। के छ हौ तिम्रो खबर अनि आजकल?
ठिकै छ।
नभेटेको त धेर भयो। अस्ति हामी आएको थियौँ यहाँ, कत्रो भिडियोहरू खिच्यौँ सरहरूसँग, तिमी थिएनौ। म्याडम अरे के, अब म्याडमलाई तिमी भन्नु थालेपछि तिमी त मेरो बहिनी पो हो त होइन?
दिदी आएको
कति राम्री देखेको हौ।
राम्री, तपाईँभन्दा राम्रो छु हौ म।
अब बहिनीले गाडी चलाएको।
छौ तिमी राम्रो छौ, तिम्रो त उमेर पनि छ होइन म्याम? उमेर भएको खेर राम्रो हुन्छ त होइन, हामी त अब बुढी भएको हो।
अनि अब बुढी भयो, अब नाति नतिना भयो, छेरनातिन पनि भयो, कति राम्रो हुनु।
यो परिनाको उमेरमा कति मान्छेहरू राम्रो हुन्छ।
अहिले त गयो।
अस्ति चाहिँ किन गएको अरे?
अस्ति बिरामी भएर अनि सन्चो थिएन, अनि घर गएको छुट्टी लिएर।
ए अन्त म त हतार हतार आएको थिएँ के, कोही पनि नआए पनि भिडियो बनाउने भेट्ने भनेको त अनि छैन।
अहिले ठिक छ नि त।
ए,
अलिअलि ठिक छ, त्यस्तो साह्रो पनि छैन, अब अलिक ठिक नै भएँ पहिलाभन्दा चाहिँ।
अब कहिलेदेखि स्टार्ट गर्ने थेरापी?
अब फेरि गर्नु नि स्टार्ट।
खोइ अब पैसा नि त नि भयो नि।
हाम्रो त के झाँक्री लगायो, के के गर्यो, अहिले जेन्डिस छ अरे, जेन्डिसको गर्दैछ, छैन जेन्डिस भन्छ।
ए
अम्लाहरू यस्तो हेरेको ठिकै छ भन्छ।
ए
रातै रातो छ त यी।
बाई बाई गर्दे गएको।
ए ए
बाई बाई।
घर हिँड्नुभएको? ए हुन्छ, ल ल, म कहिलेकाहीँ आउँछु, भेट्नुपर्छ ल, सम्झिरहेको छु।
भइसक्यो।
ल, म पनि सम्झिन्छु तिमीलाई।
सर अस्ति अस्ति हजुरको परिचय सबै हालेको, आज त सिस्टरले निकाल्दा पनि हुन्छ, आज त मम्मीसँग आउनुभएको हो नि त
हजुर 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 हजुर।
अँ।
साथी होइन म्याम? के गर्नुभएको सर यो चाहिँ?
खुट्टा दुख्दै थियो।
अनि मालिस गर्ने यो चाहिँ
अँ।
यो तेल हो नयाँ आयुर्वेदिक, यसरी देखाउनु न।
दबाई
हो,
खोइ सर कस्तो हुँदो रहेछ? राम्रो हुन्छ?
राम्रो हुन्छ यो।
राम्रो हुन्छ। अब उहाँले बोल्नुहुन्छ।
पुरै जडीबुटीहरूले मिलाएर बनाएको तेल हो।
ए यो म्याडमले लानु आँट्नु भएको?
हजुर।
हजुर।
ए
ए रानी के खालि लगा दिया
गाइस, यहाँ चाहिँ सबैजनाले त्यो नसाको समस्या छ भने चाहिँ आउनु होला है। यहाँ चाहिँ सर्केको मर्केको नसा च्यापेको हड्डी खिएको सबै उपचार गर्नुहुन्छ सरले, होइन सर?
हजुर हजुर, एकदम मैले गर्नुपर्ने मसाज थेरापीबाट गर्छु।
सबै ठिक पार्नुहुन्छ होइन हजुरले?
अनि बाँकी बात स्वास्थ्यको लाभ त अटोमेटिक आउनु नै पर्छ, हुन्छ नै।
त्यही त, हाम्रो म्याडम त कस्तो बिरामी हुनुहुन्थ्यो होइन म्याम? साँच्चीकै सन्चो हुनुभएको नि तपाईँ हेर्दा हेर्दै उहाँ खुद बोल्नु भएको छ।
अँ, राम्रो भयो। हिँड्न नसक्ने थियो त, कति रुँदै थियो।
त्यही त, अनि यतिको हुनु भनेको त राम्रो नि होइन?
अँ।
ऊबाट टाङ लाउ त। बात के चलते छोड़ने से सब चीज भागे।
अब सकिवरी जानुभएको सिस्टरले त होइन होला नि त गर्नुभएको? ए एकजनाले मात्रै साथी कति मजाले गाइड गरेर आउनुहुन्छ हौ।
साथी। हजुर।
सिस्टर नआउँदाखेरि पनि बुहारी आउनुहुन्छ होइन, कति मजाले माया गर्नुभएको। यतिको चाहिँ केयर गर्नुपर्छ क्या बिरामी मान्छेलाई, नभए त धेरै बिरामी भएपछि त कति अन्त नि बुहारी पनि आउनुहुन्छ नि उहाँ नआउँदाखेरि नि।
अँ। छोरी हो छोरी। बुहारी पनि आउँथ्यो। अँ।
नत्र त अब कोही घरतिर बिरामी भयो भने, लामो बिरामी भयो भने त ए भनेर अब झ्याउ मान्छ नि त।
बस इतने करबे बस कहना है, ठीक छै। तेले जोकान लगा देबै आ जते जते।
यता हाम्रो म्याडम पनि हुनुहुन्छ, सरको म्याडम है उहाँ चाहिँ। यता हाम्रो परिना म्याडम खाँदै हुनुहुन्छ। सर खानुहोस्, कस्तो छ अम्बक? दामी छ है?
ओहो, कस्तो अर्ग्यानिक अम्बक, अनि त्यसमा पनि हेल्दी फुड भन्दा पनि भयो।
घरकै होइन? हो। यहाँ हामी चाहिँ सबैजना बसेर खाँदैछौँ साथीहरू। दामी छ साथीहरू, मिठो रहेछ सर हजुरको घरको अम्बक। अस्ति पनि खाएको तर।
चोट लागेको छ। दुई खालको टेस्टी छ, दुईटा बोर्ड छ क्या।
आज हाम्रो परिना म्याम किन यति राम्री भएर आएको? कहाँ जानुपर्ने छ?
कहीँ नजानु पर्ने, यत्तिकै कहिलेकाहीँ राम्री भएर नि आउनुपर्छ।
कति राम्री देख। साथीहरू, यहाँ म चाहिँ आइसकेको छु। बिचको भ्लग चाहिँ बनाइनँ। यहाँ चाहिँ अन्डा लिएर आएको छु। अनि यो अम्बा चाहिँ त्यो सर र म्यामले उहाँहरूको घरको अरे लिएर आउनुभएको रहेछ नि, दिइपठाउनु भएको थियो। अब भ्लग पनि लामो भइसक्यो होला साथीहरू, अब चाहिँ एन्ड गर्छु है भ्लगलाई। अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू सबैजनालाई।